रातो रातो भयो, अब निकाल्छु यसलाई। Hello hello, नमस्ते and welcome to my YouTube channel and Khimdung Entertainment. आज चाहिँ मासु बिना भात अलिक नखाने खालको मान्छेलाई होइन, थोरै मासु छैन, ढिलो भइगयो, त्यही भएर गुन्द्रुक अन्डा आलु, अन्डा करी पकाउनु थालेको। यो चाहिँ गुन्द्रुक, यो चाहिँ आलुको पेस्ट हो। र मलाई आलु उसिनेर यस्तो बनाइसकेको छु। अनि ओ my God, यो मेरो अन्डा, अन्डालाई चाहिँ यहाँभित्र यसरी बफे लगाएको कस्तो हुन्छ हेर्नु ल, टेस्ट कस्तो आउँदो रहेछ है। आज यसरी त मैले खाएको छैन, सबैजनाले खानुभएको छ, तर मैले चाहिँ यसरी खाएको छैन क्या। आलु के अरे अन्डा भटमासहरू चाहिँ गुन्द्रुक र भटमासहरू चाहिँ खाएको, तर यसरी सबै कुरो मिक्स गरेर चाहिँ खाएको छैन। त्यही भएर आज यसरी पकाउन थालेको छु मनोज भाइ र मेरो लागि। रातो रातो भयो, अब निकाल्छु यसलाई। अब चाहिँ मैले गुन्द्रुक फ्राई गरेको छु, किनकि मलाई चाहिँ गुन्द्रुक चाहिँ फ्राई गरेको मनपर्छ। हरेकमा अरूले चाहिँ पनि गर्नुहुन्छ, गुन्द्रुक फ्राई पनि गर्नुहुन्न। मलाई चाहिँ यसैलाई मनपर्छ, गुन्द्रुक फ्राई गरेँ। अब यसमा मसला एक चम्ची मसला, अब आलुको पेस्ट, अरे वाह मेरो तरकारी। गाइस मेरो अन्डा कडी, हामी चाहिँ यसरी कडी पकाउँछौँ। अरूले चाहिँ पिठोको कडी पनि पकाउँछ, मैले जान्दिनँ पिठोको कडी पकाउनु चाहिँ। ओइ किटली पानी ल्याउनु यता, thank you. अब रस हालियो र थपक्क छोपिन्छ, त्यसपछि खाइन्छ। खाने मान्छे म र मनोज भाइ। गाइस मेरो न्यु कराई, न्यु कराईमा न्यु त न्यु स्टाइलको अन्डा करी। फाइनली तरकारी पनि रेडी हो गयो। अब हामी एकछिनबाट 2-3 मिनटपछि भात खान्छौँ। अब ग्यास बन्द गरिन्छ। टेक। अब त हाम्रो खाने बेला पनि भयो, खानाले रेडी पनि भइसक्यो। भाइ यता हुनुहुन्छ, म यता छु। खाएँ अब। ल हजुर खाउँ होइन त। अब खाने मान्छे म, मोटो घाटो मान्छे पनि म, र पनि डाइटिङको कुरा चाहिँ आउँदैन है। के कसो मेरो भाइ, डाइटिङको कुरा आउँछ त?
ज्यानलाई दुखाइदिने काम पिटिक्कै गर्नु हुँदैन।
Thank you so much सपोर्टको लागि। ल हजुर खाउँ है।